Channel The Magic of Yarn. आज चाहिँ मैले एकदमै सिम्पल र युजफुल हुने रोजको ट्युटोरियल लिएर तपाईहरुको सामु आइसकेकी छु। हजुरहरुको प्रोजेक्टलाई अझै खुलाउनको लागि यो रोजले एकदमै मद्दत गर्नेछ। तपाईहरुले डिफ्रेन्ट डिफ्रेन्ट कलरको रोज बनाएर डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरुमा सजाउनको लागि युज गर्न सक्नुहुनेछ। ढिला नगरी भिडियो सुरु गरौँ है त। रोज क्रोसेट गर्नको लागि 2 mm को हुक र नर्मल येल्लो कलरको धागो लिएकी छु। सुरुमा चाहिँ हामीले स्लिप नटबाट सुरु गर्छौँ। स्लिप not गरेर सकाइसकेपछि हामीले चाहिँ 60वटा फाउन्डेसन चेन लिन्छौँ र एउटा एक्स्ट्रा चेन पनि लिएर टोटल हाम्रो 61 चेन हुन्छ। हाम्रो 61 चेन कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले एउटा चेन नगनेर अब चाहिँ 60 चेनहरूमा चाहिँ हामीले चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। सिङ्गल क्रोसेट गर्दा फाउन्डेसन चेन माथितिरको लुपमा चाहिँ हामीले धागो राखेर क्रोसेट गर्छौँ। भिडियोमा देखाएको जसरी तपाईहरुले बनाउन सक्नुहुनेछ। यदि तपाईलाई सिङ्गल क्रोसेट, डबल क्रोसेटहरूको बारेमा बेसिक कुराहरू थाहा छैन भने मेरो अघिल्लो भिडियो पनि हेर्न सक्नुहुनेछ। यसरी नै 60वटा चेनमा सिङ्गल क्रोसेट गरेर सकाउनु होला। फर्स्ट रो कम्प्लिट भइसकेपछि हामीले 3वटा चेन लिएर चाहिँ अब अर्कोपट्टि क्रोसेट गर्नुपर्ने हुन्छ। धागो लिने अनि त्यसपछि दुईवटा स्किप गरेर तेस्रो हुकमा चाहिँ हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ। त्यसपछि दुईवटा चेन लिने र त्यही सेम ठाउँमा चाहिँ हामीले फेरि एकचोटि डबल क्रोसेट गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ एउटा भी प्याटर्न बनेर चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि फेरि दुईवटा चेनलाई स्किप गर्ने र तेस्रोमा चाहिँ डबल क्रोसेट गर्ने र दुईवटा चेन लिएर फेरि पनि त्यही सेम हुकमा हामीले चाहिँ डबल क्रोसेट गर्छौँ। यसरी नै हामीले सबै चेनहरूमा भी स्टिच बनाएर यो रो चाहिँ हामीले कम्प्लिट गर्छौँ। यसरी चाहिँ हाम्रो भी स्टिच पनि कम्प्लिट हुन्छ र यो सेकेन्ड रो पनि हाम्रो कम्प्लिट हुन्छ। थर्ड रोको लागि दुईवटा चेन लिने र हामीले जुन अगाडि बनाएका थियौँ भी स्टिच, भी को भित्र चाहिँ हामीले 8वटा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो बीचमा भी को बीचमा एउटा प्वाल जस्तो बनेको छ, ग्याप छ, त्यसमा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्छौँ र फेरि भी स्टिचको भित्र चाहिँ हामीले 8वटा डबल क्रोसेट गर्छौँ र भी को बीचमा एउटा प्वाल जस्तोमा चाहिँ सिङ्गल क्रोसेट गर्छौँ। अगाडिको 3वटा भी स्टिचमा चाहिँ हामीले 8-8वटा डबल क्रोसेट गर्छौँ भने पछि बाँकी रहेका सबै भी स्टिचहरूमा चाहिँ हामीले 10-10वटा डबल क्रोसेट गर्छौँ।
यसरी नै हाम्रो तेस्रो रो यानि कि हाम्रो रोज क्रोसेटको चाहिँ लास्ट रो पनि कम्प्लिट हुन्छ। तीनवटा रोले कम्प्लिट हुने यो रोज चाहिँ हाम्रो बनेर सकिसकेको छ। लास्टको धागोलाई चाहिँ हामीले यसरी पछाडितिर तान्यौँ भने चाहिँ हाम्रो अगाडितिर जाँदैन र रोज पनि राम्रो देखिन्छ। हाम्रो रोज बनेर सकिसकेको छ। अब यसलाई तपाईहरूले सियोले सिलाएर राख्न सक्नुहुन्छ अथवा गम लगाएर एक आपसमा चप्काउन पनि सक्नुहुन्छ। तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।